प्रमुख अतिथि बालकृष्ण दाई एकैछिन बस्दिए राम्रै हुन्थ्यो। प्रमुख अतिथिज्यू, केन्द्रीय सदस्यज्यूहरू, योगेन्द्रजी, पुष्पा दिदी, कृष्ण किशोर दाई, माननीय पूर्व माननीय सांसदज्यूहरू, मेरा सिनियर दाङका नेता दाजुहरू, अभिभावकहरू, बाहिर रहेर पनि नेपाली कङ्ग्रेसका प्रति नेपाली कङ्ग्रेसले लिएको लोकतन्त्र र नेपालको लोकतन्त्रको प्रस्फुरणका निम्ति लागिराख्नुभएका जनसम्पर्कका साथीहरू, फाउन्डेसन जीपी कोइराला फाउन्डेसनका साथीहरू, यहाँहरू सबैलाई र दाङका युवा साथीहरू जो तरुण दल नेवी सङ्घ हुँदै पार्टीको महाधिवेशन क्षेत्रीय समितिमा पुग्नुभएका, जिम्मेदारी निभाइरहनुभएका तमाम सबै साथीहरूलाई म जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। धेरै धेरै धन्यवाद दिन चाहन्छु तरुण दल राप्ती गाउँपालिका र यो क्यानाडा राप्ती सम्पर्क समिति, नेपाली कङ्ग्रेस क्यानाडा राप्ती सम्पर्क समितिका साथीहरूलाई जसले यो कार्यक्रमको आयोजना गर्नुभयो। श्रद्धेय नेता खुमबहादुर दाईको तेस्रो स्मृति दिवसका सन्दर्भ पारेर यहाँहरूले यो प्रोग्राम राख्नुभयो। उहाँहरूलाई सम्झिने, उहाँहरूको योगदानलाई स्मरण गर्ने, उहाँको योगदानमा केही चर्चा गर्ने र अबको त्यो उहाँको चर्चा सँगसँगै चर्चामै प्रोग्राम सीमित हुन्छ जस्तो मलाई लाग्दैन। उहाँको योगदानको वारिस अब हामीहरू छौँ। उहाँले लोकतन्त्रमा जे योगदान गर्नुभयो, उहाँको योगदानको पृष्ठभूमिमा अब हामीहरूले अबको बाटो, नेपाली कङ्ग्रेसको बाटो, अबको यो देशको बाटो, यो लोकतन्त्रको बाटो हामीहरूले तय गर्ने हो भन्ने मलाई लाग्दछ। त्यसकारणले नेपाली कङ्ग्रेसमा लामो योगदान गर्नुभएका, नेपालको प्रजातान्त्रिक आन्दोलनमा अत्यन्त अथक ढङ्गले योगदान गर्नुभएका श्रद्धेय नेता खुमबहादुर खड्काका प्रति म अत्यन्त उच्च सम्मानका साथ म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, म स्मरण गर्न चाहन्छु। एउटा हक्की स्वभाव, एउटा लोकतन्त्रका प्रति, प्रजातन्त्रका प्रति अत्यन्त अमिट, एकदमै अविचलित निष्ठा, नेतृत्वका प्रति अत्यन्त इमान्दारी त्यो निष्ठा विश्वेश्वर प्रसाद कोइरालाले आफू एक्लो निर्णय गरेर राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्कँदै गर्दा ज्यानको बाजी समेत लगाएर नेता फर्किँदै गर्दा साथी आउने विश्वेश्वर प्रसाद कोइरालालाई साथ दिएरै आउने त्यो अदम्य साहस लिनुभएका श्रद्धेय नेता खुमबहादुर खड्काको म यो साहसको अब मैले व्याख्या म गर्न सक्दिनँ। कृष्णकिशोर दाईले व्याख्या गर्नुभयो, उहाँहरूको अब सँगसँगै काम गर्नुभयो, अरू दाङका अरू नेताहरू हुनुहुन्छ, उहाँहरूले काम गर्नुभयो। मैले यो सूर्यको अगाडि म बत्ती बन्न म चाहदिनँ, उहाँको योगदानको चर्चा मैले धेरै गर्न सक्दिनँ। पछिल्लो भेटमा यो उहाँसँग बारम्बार भेट हुने अवसर त मिल्यो मलाई, तर तरुण दलको महाधिवेशनका क्रममा पोखरामा उहाँले भेट्न खोज्नुभयो, उहाँ कहाँ हुनुहुन्छ मान्छे भनेर मलाई खोज्नुभयो। मैले त्यो बेला उहाँलाई भेटेँ। त्यसपछि सानेपामा को भेट, मलाई यो दुई तिनवटा भेट बडा अविस्मरणीय छन् र यो भर्चुअल मिटिङमा यो फेसबुकमा साथीहरूले लाइभ गर्नुभएको छ, युट्युबमा लाइभ गर्नुभएको छ, म यो सबै यहाँ व्यक्त म गर्न सक्दिनँ, त्यसको लागि म क्षमा चाहन्छु। अत्यन्त यो मुलुकका लागि, यो नेपाली कङ्ग्रेसका निम्ति त्यसलाई दिशा नै बदल्न सक्ने केही चर्चाहरू, केही सुझावहरू समेत उहाँले मैले त्यो सौभाग्य मैले प्राप्त गरेको थिएँ, त्यो छु, मलाई त्यसमा गौरव छ। श्रद्धेय नेतासँगको मेरा स्मरणहरू एकदमै कार्यकर्ताहरूलाई परेको बेला कङ्ग्रेसका मात्रै होइन, कुनै समस्या परेको कुनै पनि दलको किन नहोस्, कुनै आस्था राखेको मान्छे किन नहोस्, त्यसलाई तत्पर एकदम सहयोग गर्न तत्पर रहने उहाँको त्यो तत्परता, एकदम सहयोगी भावनाको म उच्च एकदम सम्मान म गर्न चाहन्छु। हामी कार्यकर्ताहरूले, हामी नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले, शुभचिन्तकहरूले त्यो बाटो हामीहरूले पछ्याउनु पर्दछ, सहयोगी भावना हामीहरूले राख्न सक्नु पर्दछ भन्ने मलाई लाग्दछ। र उहाँले प्रजातन्त्रका प्रति जुन खतरा मोलेर, मैले सुनेको घोराईमा राजाको जन्मोत्सव हुँदै थियो, राजाको जन्मोत्सव हुँदै थियो, त्यो बेला उहाँले त्यही क्षणमै विद्रोह गरेर उहाँ निर्वासनमा पुग्नु भएको हामीले सुनेका हौँ, कथा सुनेका हौँ। मैले दाङमै, म आफू जन्मेको र दाङमै मैले हाई स्कुल अध्ययन गरेको कारणले पनि उहाँ खुमबहादुर दाई र तीर्थ चैतु दाईको सँगसँगै नाम आउँथ्यो। हामी पश्चिममा, मेरो पश्चिमतिर हो दाङको, सँगसँगै उहाँहरूको नाम आउँथ्यो। बलदेव दाईको, कृष्ण किशोर दाईको नाम सँगसँगै चल्थ्यो। हामीले त्यो बेलादेखि हामीले सुनेको। त्यसकारणले उहाँको जुन लोकतन्त्रका प्रतिको उहाँको जुन अमिट एउटा छाप हो, जुन अविचल निष्ठा हो, त्यसको हामीहरूले त्यसलाई पछ्याउँदै हामी जानुपर्दछ भन्ने म साथीहरूलाई भन्न चाहन्छु। धेरै म लगभग 15औं वक्ता हुँ। यहाँ प्रमुख वक्ताले पनि बोलिसक्नु भएको छ, मलाई अप्ठ्यारो भएको छ। मैले आफ्ना कुराहरू अब म एकदम प्रमुख यो 15औं वक्ता परे, समय 8 देखि 10 भनेको थियो, धेरै साथीहरूले लिभ गर्दै जानुभएको छ, मैले त्यो पनि हेरिरहेको छु। मैले त्यस कारणले आफ्ना अभिव्यक्तिहरूलाई सिङ्क्रोनाइज गरेर लैजाने तपाईँहरूको अगाडि मैले त्यो भरमग्दुर प्रयत्न म गर्नेछु। तपाईँहरू सबैका मैले विचार सुनेको छु र तपाईँहरूले अलिकति समय दिएर भए पनि मेरा विचार सुनिदिनु हुनेछ भन्ने म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। मैले सुरुमै भने खुमबहादुर खड्का दाईले जुन योगदान गर्नुभयो र त्यसकारणले आज हामी उहाँलाई स्मरण गरिरहेका छौँ उच्च सम्मानका साथ। त्यो योगदान भनेको लोकतन्त्रको प्राप्तिका निम्ति उहाँको योगदान थियो र लोकतन्त्रको संरक्षणका निम्ति उहाँको योगदान थियो। अब मैले अघि सुरुवाती क्रममा मैले भनेको थिएँ, अब हामीहरूको दायित्व यो लोकतन्त्र मलाई लाग्दछ, मेरो आफ्नो अहिलेसम्मको अध्ययनले मलाई त्यो अनुभवले मलाई के भन्दछ भने लोकतन्त्र स्थिर हुन सक्दैन, लोकतन्त्र एकै ठाउँमा टक्क अडेर बस्न सक्दैन, लोकतन्त्र अत्यन्त गतिशील हुन्छ, यो अग्रगामी हुन्छ, यसले यो समाजको गतिसँगै, किनभने समाजमा व्यक्तिहरू हुन्छन्, व्यक्तिको विवेक हुन्छ, व्यक्तिको विवेक एकदम विवेकशीलता हुन्छ, त्यो गतिशील विवेक हुन्छ। त्यो गतिशील विवेक, परिवर्तनकामी विवेक, परिवर्तनलाई रुचाउने विवेक जुन हुन्छ, त्यस कारणले समाजमा व्यक्तिको विवेकसँगै गतिशील भइरहेको हुन्छ र त्यो अग्रगामी हुन्छ। हो, त्यो समाजको पदचापलाई समात्न सक्ने ताकत हामी राजनीतिक कार्यकर्ताहरूमा हुनुपर्छ, नेपाली कङ्ग्रेसमा हुनुपर्छ, प्रजातन्त्रवादीमा हुनुपर्दछ। किनभने समाजको गतिशीलतालाई समात्ने त्यो ताकत भनेको, त्यो लियाकत भनेको प्रजातन्त्रवादीसँग मात्रै हुन्छ, प्रजातान्त्रिक सिद्धान्तसँग मात्रै हुन्छ। त्यो सिद्धान्त नेपाली कङ्ग्रेसले लिएको छ। त्यसमा पनि नेपाली कङ्ग्रेसलाई स्थापना गर्दै गर्दा विश्वेश्वर प्रसाद कोइरालाले राणा शासनको, जहानिया राणा शासनको अन्त्य र इन्साफ सहितको समाज भनेर उहाँले भनेर जानुभएको छ। त्यसका निम्ति कङ्ग्रेसलाई स्थापना गर्नुभएको। म आशिष भाइलाई मैले देखिरहेको छु, तरुण दल भन्ने बित्तिकै मेरो स्मरण आउँछ। तरुण दलका पूर्व अध्यक्षको हामीहरूले सुन्यौँ, दाई हुनुहुन्छ हुनुहुन्न मलाई ऊ छैन, उहाँ हतार भएर म जान्छु भन्नुभएको थियो, सकभर सुनिदिनु भयो भने राम्रो हुन्थ्यो, मैले त्यस कारणले भनेको। तरुण दलको स्थापना, वास्तवमा तरुण दलको भूमिकाका बारेमा यो मैले यति भन्नै पर्छ, तरुण दलको यो आयोजना हो।
हुनुहुन्छ दाइ।
विश्वेश्वर प्रसाद कोइरालाले नेपाली कङ्ग्रेसलाई समाजवादी नीतिमा ढाल्दै गर्दा, समाजवादी नीतिमा नेपाली कङ्ग्रेसले समाजवादी नीति अङ्गीकार गर्दै गर्दा तरुण दलको साथमा, तरुण साथीहरूको साथमा, तरुण बएका साथीहरूको साथमा वीरगञ्जको अधिवेशनमा समाजवादी सिद्धान्त नेपाली कङ्ग्रेसले धारणा गरेको। म यो किनभने यो प्रसङ्ग मैले किन उठाएको भने आज नेपाली कङ्ग्रेसलाई यसलाई अन्यथा नमान्नु होला, यो महाधिवेशनका पृष्ठभूमिमा छौँ। मैले धेरै कार्यक्रमहरू देखिरहेको छु तरुण दलको ब्यानरहरूमा, मेरो त्यसमा सहमति होला नहोला, तर के हो भने म मेरो नेपाली कङ्ग्रेसले लिएको विचारसँग म सहमत छु।
मेरो नेपाली काङ्ग्रेसले लिएको विचारको मूलधारसँग म सहमत भावनाले मैले यो कुरा राख्नै पर्ने हुन्छ। नेपाली काङ्ग्रेसलाई आज कन्जर्भेटिभ सोसलिस्ट पार्टीबाट, सोसलिस्ट विचारबाट कन्जर्भेटिभ पार्टीमा लैजाने, कन्जर्भेटिभ सोचमा लैजाने त्यो प्रयत्न पनि कता कता भइरहेको मैले महसुस गरिरहेको छु। मैले यस कारणले यो कुरा यहाँ भनेको हुँ कि हामी सोसलिस्ट हौँ। हामी नेपाली काङ्ग्रेस सोसलिस्ट दृष्टिकोणको यो पार्टी हो, सोसलिस्ट यो समाजवादी दृष्टिकोणको पार्टी हो। हामी रूढिवादी पार्टी होइन, हामी उदारवादी मात्रै पार्टी होइन। हामी उदारवादमा मिसिएको सामाजिक न्याय र विलियम त्यो अब यो अरू कुरा बाहिरको उदाहरण दिँदा धेरै लामो हुन्छ यो कार्यक्रम, धेरै मेरो वक्तव्य लामो हुन्छ। हामी लोक कल्याणकारी समाज निर्माण गर्ने त्यो विचारसँग हामीहरू नजिक छौँ। हामीहरूको पार्टी सोसलिस्ट इन्टरनेसनलसँग कनेक्टेड छ, त्यसरी एफिलिएटेड छ, सम्बन्धित छ, जोडिएको छ। हाम्रा नेता विश्वेश्वर प्रसाद कोइरालाले हामीलाई त्यो ठुलो महान लोकमार्गमा हामीहरूलाई लगेर समाहित गरिदिनु भएको छ समाजवादी आन्दोलनमा। भने नेपाली काङ्ग्रेस यो विचारबाट विचलित हुन सक्दैन, नेपाली काङ्ग्रेस यो दृष्टिकोणबाट विचलित हुन सक्दैन। मैले अघि बोल्ने क्रममा मैले भनेको छु, यो समाज त गतिशील छ, यो समाज गतिशील छ। त्यसकारणले यो हामी समाजवादी भएको नाताले, सामाजिक न्यायको सिद्धान्तलाई हामीहरूले अङ्गीकार गरेको नाताले, त्यसमा हामीहरूको नेपाली काङ्ग्रेसले अङ्गीकार गरेको नाताले समाज जुन गतिशील ढङ्गले अगाडि बढिरहेको छ, त्यो समाजका विभिन्न सोसाइटीका छन् फकहरू, यो समाजहरू छन्, समूहहरू छन्, ती समूहहरूलाई सँगसँगै लिएर लैजाने, उनीहरूको उत्थान गराउँदै यो समाजको उत्थान गरेर लैजाने त्यो दायित्व नेपाली काङ्ग्रेसले अहिले बोकेको छ। अहिलेको संविधान हामीहरूको नेतृत्वमा यो संविधान आएको छ। यो संविधानले सामाजिक न्यायलाई मार्फत, लोकतान्त्रिक पद्धति मार्फत समाजवादको बाटोमा जाने भनेर संविधानमा लेखिसकेको छ भने यो हामीहरूको पार्टीको मूल मर्म अनुरूपको संविधान बनेको छ। अब कतिपय साथीहरूलाई समाजवाद भन्ने बित्तिकै अब यो सिद्धान्तको यो नेपाली काङ्ग्रेसमा प्रशिक्षणको अभाव भनौँ अथवा यो जानकारीको अभाव भनौँ, समाजवाद भन्ने बित्तिकै कम्युनिस्ट सम्झिने, वामपन्थी सम्झिने त्यो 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 वातावरण अहिले बनिरहेको छ। यो नेपाली काङ्ग्रेसको निम्ति बडा समस्याको कुरो हो भन्ने मलाई लाग्दछ। मैले भन्ने गरेको छु, नेपाली काङ्ग्रेसको पहिचान, कसैको पनि पहिचान यदि बिग्रियो भने त्यसको अस्तित्व समाप्त हुन्छ। नेपाली काङ्ग्रेसको पहिचान भनेको विधि विधान, मूल्य मान्यता, लोकतन्त्रका मूल्य मान्यता आदर्श को यो रिफ्लेक्सन हो नेपाली काङ्ग्रेसको भनेको। र अघि मैले भनेको सामाजिक न्यायको रिफ्लेक्सन हो नेपाली काङ्ग्रेस भनेको, स्वतन्त्रताको रिफ्लेक्सन हो नेपाली काङ्ग्रेसको भनेको। नेपाली काङ्ग्रेसको पहिचान त यो पहिचान हो। यो पहिचानबाट यदि हामी विचलित भयौँ भने हामीहरूको अस्तित्व रहँदैन। एउटा दुईटा निर्वाचन जित्नका लागि, मतहरू कलेक्सन गर्नका निम्ति, हामीहरूले केही एकदम लोकप्रिय कुरा गर्नका निम्ति के यो विचार हामीहरूले छोड्यौँ भने नेपाली काङ्ग्रेसको अस्तित्व समाप्त हुन्छ। मैले यति कुरा मात्रै भन्न चाहेको, किनभने नेताहरूको योगदान यसैका निम्ति थियो। नेताहरूले जुन दुःख खप्नुभयो, नेताहरूले जुन दुःख खप्नुभयो, हामीहरूका सिनियर नेताहरूले जे योगदान गर्नुभयो, यो समाजलाई, यो समाजको गतिलाई समातेर नेपालको समृद्धि, यो नेपालको समृद्धि पनि यसैमा निहित छ। यसरी हामीहरूले समाजलाई सँगसँगै लिन जान सक्यो भने, लिएर जान सक्यो भने मात्रै, त्यसो हुन सक्यो भने मात्रै नेपाली काङ्ग्रेसले आम जनताको विश्वास जित्न सक्दछ। अनि मात्रै लोकतन्त्र बलियो हुन्छ। लोकतन्त्र बलियो भयो भने मात्रै देशी विदेशी हाम्रा पुँजीहरू, देशी यो राष्ट्रिय पुँजी परिचालन हुन सक्दछ, विदेशी पुँजी आकर्षित हुन सक्दछ। त्यसो भयो भने मात्रै हाम्रो देशमा असङ्ख्य अजस्र प्राकृतिक स्रोत साधनले भरिपूर्ण हाम्रो देशको त्यसलाई उत्खनन गरेर हाम्रै देशमा यो प्रशोधन गर्न सक्यौँ, खनिजहरूको प्रशोधन गर्न सक्यौँ, जडीबुटीको प्रशोधन गर्न सक्यौँ भने अनि देश समृद्ध हुन्छ। देश समृद्ध हुन सक्यो भने मात्रै हाम्रो स्वाधीनता अगाडि बढ्दछ, हाम्रो राष्ट्रियता बलियो, त्यसरी राष्ट्रियता बलियो हुन्छ र समृद्ध नेपाल त्यसरी बन्न सक्दछ भन्ने मलाई लाग्दछ। त्यस कारणले म धेरै समय नलिउँ। त्यसै कारणले यो महाधिवेशनलाई, यो हामी महाधिवेशनको एकदमै सङ्घारमा छौँ। महाधिवेशनलाई सङ्घार बनाउनुपर्छ, महाधिवेशनको लाई एकदम सम्भव तुल्याउनु पर्दछ। केन्द्रीय समितिमा रहेका सिनियर नेताहरूले, केन्द्रीय समितिमा रहेका साथीहरूले त्यतातिर यो पार्टीलाई लग्नु हुनेछ, म त्यो विश्वास म व्यक्त गर्न चाहन्छु। र त्यसै कारणले मैले भन्ने गरेको छु, यदि नेपाली काङ्ग्रेस अब हामी यथास्थितिमै नेपाली काङ्ग्रेस पुरानो बाटोतिर फर्किने होइन, नेपाली काङ्ग्रेस रूढिवादतिर फर्किने होइन, नेपाली काङ्ग्रेस उन्नत हुँदै जाने हो, नेपाली काङ्ग्रेस अगाडि फड्को मार्दै जाने हो। त्यस कारणले मैले भनेको कि उन्नत काङ्ग्रेस हुन जरुरी छ। नेपाली काङ्ग्रेसले यो जति नवीनता समाजमा अगाडि आउँदै गर्दछ त्यसलाई सम्बोधन गर्दै अगाडि बढेर जाने हो। त्यस कारणले उन्नत काङ्ग्रेस हामीहरूले बनाउने हो। विधि विधानलाई अव्वल ढङ्गले पालना गरेको काङ्ग्रेस हामीहरूले बनाउने हो। विधि एकातिर छ, विधानमा एउटा कुरा लेखेको छ, हामी विधानभन्दा फरक भन्छन् नि, चित्र र चरित्र मिलेपछि मान्छे सुहाउँछ भनेर भन्छन् नि। हामी विधान र कङ्ग्रेसको गतिविधि मिल्न पर्यो। विधान एकातिर, विधान के अरे विधि एकातिर अनि हामीहरूको गतिविधि एकातिर भयो भने हामीहरूको पहिचान बिग्रिन्छ। अरू दलहरूले हामीलाई पछ्याउन सक्दैनन्। नयाँ जेनेरेसनले, नयाँ +2 अहिले जेनेरेसन जुन छ, उच्चमा यो स्कुलमा जुन गइरहेको जेनेरेसन छ, त्यो जेनेरेसनले यो पक्का पनि यो कङ्ग्रेसले गर्दै गरेको क्रियाकलाप लोकतन्त्र अनुकूल छ, लोकतन्त्रलाई फलाउने फुलाउने खालको अनुकूल छ भन्ने यदि हामीहरूले त्यो दिलाउन सकेनौँ भने नयाँ जेनेरेसनलाई हामीहरूले साथमा लिन सक्दैनौँ, नयाँ जेनेरेसनलाई आकर्षण हामी गर्न सक्दैनौँ। त्यसै कारणले मैले भनेको छु, उन्नत काङ्ग्रेस भयो भने उन्नत लोकतन्त्र हुन्छ। उन्नत लोकतन्त्र मैले कहाँनिर भनेको भने सामाजिक आर्थिक गतिविधिमा, सामाजिक आर्थिक गतिविधिमा अहिलेको साँघुरिएको लोकतन्त्र जुन छ त्यसलाई अझ विस्तार गरेर लैजाने मलाई त्यो विश्वास लाग्दछ। समाजको सँगै लोकतन्त्रको पर्दछ भन्ने कुरामा म।